नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर म शोभा त्रिपाठी यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आज आइतबार, आइतबारको बसाइमा हामीले एकजना अतिथि लिएर आउने गर्दछौँ। फेसबुक हेरेर बसिराख्नु भएको साथीहरूलाई त थाहा भइसक्यो होला, मैले स्ट्याटस हालिसकेँ आजको अतिथि को हुनुहुन्छ भनेर। टेलिभिजन हेरेर बस्नुभएको साथीहरूलाई थाहा नहुन सक्छ होइन। आजको बसाइमा हामीसँग हास्य कलाकार, उहाँ राम्रो सर्जक पनि हुनुहुन्छ। धेरै लोक तथा दोहोरी गीतहरू उहाँले सृजना पनि गरिसक्नु भएको छ। धेरै अगाडि मैले उहाँसँग कुराकानी गरेकी थिएँ कुनै टेलिभिजनमा, त्यतिखेर उहाँ गाउने प्रयासमा हुनुहुन्थ्यो, तर गाउने भन्दा पनि अब शब्द राम्रो भएको कारणले गर्दाखेरि कहीँ कतै आफूले अभिनय गरे पनि उहाँले आफ्ना शब्दहरू सृजना गरिराख्नु भएको छ। पछिल्लो समयमा पनि केही म्युजिक भिडियोहरू आइरहेका छन्। आजको बसाइमा उनै हास्य कलाकार, उनै सर्जक सुरज भिरखोइरे हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमालामा। नमस्कार सुरज।
नमस्कार सुभाषजीलाई धन्यवाद र जनता टेलिभिजनको कार्यक्रम यो लोकमाला प्रत्यक्ष प्रसारण हेरिरहनु भएको सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो तर्फबाट फेरि पनि एकचोटि नमस्कार व्यक्त गर्न चाहन्छु।
सुरज भिरखोइरे, भिर भने त थाहा छ, भिर भइहाल्यो होइन, यो खोइरे भने के हो त?
हो, यसमा चाहिँ के छ भन्दाखेरि भिर हामीले चाहिँ यसको बृहत नेपाली शब्दकोश हेऱ्यौँ भने भिर भनेको हामीले एकदम सरल रूपमा बुझ्दाखेरि एउटा भिर भनेको भिरालो जग्गा भन्ने बुझिन्छ, तर खास भिर भनेको एउटा पाखण्डी, एउटा झार पनि नउम्रिने ठाउँ हो।
भिरालो जग्गा। ओहो,
त्यसको अर्थ है एकदम केही पनि नभएको शून्य, एकदम अश्लील ठाउँ,
झार नउम्रिने ठाउँलाई पाखण्डी भन्छ?
एकदम त्यो बृहत नेपाली शब्दकोशमा ठ्याक्कै त्यही लेखेको छ।
ओहो,
अनि खोइरे भनेको फेरि एउटै एउटै डिक्कामा चाहिँ त्यो छैन है। भिर खोइरे चाहिँ, खोइरे भनेको जस्तो एउटा पिनालुमा लाग्ने फलफुल, के यो माटो मुनि पाइने फलफुल, फल फुल नै भनौँ न त्यसलाई, त्योमा पाइने पिनालु तरुलहरूमा लाग्ने एउटा किरा, एउटा रोग हो यो। एउटा अर्काको केही पनि देखि नराम्रो चिजलाई चाहिँ एकदम बाहिर ल्याइहाल्ने, जस्तो म रोग नै हो नराम्रो, जस्तो एउटा पाखण्डी भनेको नराम्रो, भिरमा एकदमै त्यो त्यस्तो नराम्रो चिजहरूलाई पनि खुइरो खनेर कसैले नभेट्ने ठाउँको चिजलाई पनि बाहिर ल्याउने प्रयास गर्ने चाहिँ भिर खोइरे।
भनेपछि तपाईँ रोग हो एउटा। हेर, सबैभन्दा नराम्रो नाम चाहिँ किन राख्यो नि?
यो मैले चाहिँ राखेको होइन। फेरि यो कस्तो भयो भन्दा कुनै यसरी अब समयमा उमेर बढ्दै जाँदा एउटा ठ्याक्क युवा अवस्थामा आइपुग्दाखेरि साथी सङ्गतमा सामान्य कहिलेकाहीँ विवाद होला, कहिले के होला, त्यति बेला एकजनाले गाली गरेर मलाई कस्तो भिरखोइरे रहेछ यो मान्छे भनिसके पछाडि अनि त्यो शब्दले मलाई एकदमै छोयो यहाँ।
कसले राखेको त?
अनि के रहेछ भनेर त्यसलाई अध्ययन गर्दै जाँदा त्यसको अर्थहरू खोज्दै गएपछि ठिक छ, मान्छेले मलाई गाली गरिराखेको हो, तर म यही नामबाट अगाडि बढ्न चाहन्छु भनेर भिरखोइरे राखेको।
हेर, आफ्नै नाम नै भिरखोइरे राखिदिएको है, आफैले राखेको हो यो?
मैले भने गाली अरूले गरेको, राखेको आफैले।
आफैले।
हजुर,
खास के थियो तपाईँको सुरज पछि?
वाग्ले
वाग्ले भिरखोइरे बनाइदिनु भयो। तर भिरखोइरे आफैमा एउटा पपुलर पनि छ।
भिरखोइरे, तर वाग्ले छँदैछ।
अहिले भर्खरै मैले फेसबुकमा हामी आउँदैछौँ लाइभमा एकछिनपछि भनेर राखेँ, दुवैतिर बस्नुभएका साथीहरूले लौ आज भिरखोइरे आउनु भएको रहेछ कार्यक्रम लोकमालामा हाँस्नुपर्ने भयो भन्दै हुनुहुन्थ्यो। उहाँहरू पनि खोज्दै हुनुहुन्थ्यो। जनतासमाचार.कममा युट्युबमा पनि तपाईँहरूले लाइभमा हेर्न सक्नुहुनेछ। हामीलाई टेलिभिजन पुगेका छैनन् भने तपाईँलाई पनि कमेन्ट गर्दै हुनुहुन्थ्यो कतिजनाले चाहिँ।
यो पछिल्लो क्रममा कस्तो भयो भने मैले के चाहिँ बुझेँ भने यो समय भनेको इन्टरनेटको हो। इन्टरनेटमा जति भिजियो त्यति नै परिचय हुनसक्छ जताततै भन्ने हिसाबले भिरखोइरेलाई एउटा ब्रान्ड बनाएर, भिरखोइरे ब्रान्डको पछाडि के के छ नि त, त्यो एउटा ब्रान्ड बनाएर म इन्टरनेट मार्फत अलिकति द्रुत गतिमा अगाडि बढिरहेको हुँदा यस देश विदेशमा साथीहरू चाहिँ भिरखोइरेबाट परिचित नै हुनुहुन्छ जस्तो लाग्छ है मलाई।
र तपाईँ सामाजिक सञ्जालको विशेष गरी फेसबुकमा चाहिँ तपाईँ एउटा आफै भाइरल पनि हो है।
अब त्यो तपाईँले भनिदिनु भयो, त्यसको लागि धन्यवाद।
त्यो बेला मौकामा खेतमा काम गरिराख्नुहुन्छ, कहिले चाहिँ कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, अनि आफै कलाकार हो तपाईँ, तर कलाकारलाई नै गाली गरिराख्नुहुन्छ व्यङ्ग्यात्मक तरिकाले, किन?
यो यसको अर्थ कस्तो छ भने अलिकति यसलाई अलिकति थोरै लामोमा जाउँ। जस्तो कलाकार साथीहरू अग्रजहरू सबै हुनुहुन्छ, उहाँहरू सङ्घर्ष नगरिकन दुःख नगरिकन कलाकार भएको कोही पनि हो जस्तो लाग्दैन। तर जब कलाकार बन्नुभयो भने उहाँले आफ्नो पृष्ठभूमि बिर्सिनुहुन्छ। म यहाँभन्दा अगाडि यो ठाउँमा आउनुभन्दा अगाडि के थिएँ भन्ने बिर्सिनुहुन्छ। तर यदि साँच्चै कलाकार हो भने नेपाली भूमिको, नेपाली कलाको, नेपाली संस्कृतिको यथार्थ ब्याकग्राउन्ड के हो, त्यो पछाडिको पृष्ठभूमि के छ, त्यो चिजलाई सम्पूर्णसँग अगाडि ल्याएर त्यहीसँग जुझ्न सके पो एउटा सच्चा तरिकाले कलाको एउटा प्रेम गर्न सक्यो। जस्तो खेती किसानी गर्नु पनि एउटा कला हो होइन। जस्तो मैले मौरीको केही चिजहरू राखिरहेको हुन्छु, त्यो पनि एउटा कला छ। गीत गाउनु मात्रै कलाकारिता होइन कि अथवा अभिनय गर्नु मात्रै पनि कला होइन, हो त्यो कला हो।
गाउँमा हलो जोतिराख्नुहुन्छ, खेत रोपिराख्नुहुन्छ, त्यो पनि तपाईँ हाल्नुहुन्छ फेसबुकमा।
त्यही भएर हाम्रो नेपालीको कला संस्कृतिभित्र त्यो पनि पर्छ र त्यसलाई पनि उजागर गर्नुपर्छ। जस्तो मेरो पृष्ठभूमि त्यही हो, अथवा अरूको पनि हुन सक्ला, अरूले देखाउन नचाहे पनि म चाहिँ त्यो देखाउँछु, किनभने हामी नेपालीको यथार्थ यो है।
होइन, तपाईँले भन्नुभएको जस्तो कलाकारहरूले दुःख गरेर आउनु भएको हुनसक्छ, तर तपाईँले समग्रमा भन्नुहुन्छ क्या, त्यसो हुँदाखेरि दुःख गरेर आउने कलाकारहरूलाई पनि त पिन्च पर्छ नि, दुःख लाग्छ नि।
हो
मलाई आफूलाई मन पर्दैन तपाईँको स्ट्याटसहरू। कतिपय कलाकारले चाहिँ आज फलानु ठाउँमा एक छाक भातको लागि कार्यक्रममा गीत गाउँदैछ अरे, यावत यावत कुराहरू तपाईँ लेख्नुहुन्छ नि त। अनि
हो लेख्छु, किनभने त्यो यथार्थ हो। फेरि त्यतिसम्म पनि हुनु हुँदैन कि
तपाईँ त्यसमा भारी रकम लिएर कार्यक्रममा जानुहुन्छ।
होइन, फ्रीमा पनि जान्छु म, तर कलाको सम्मान त्यहाँ हुनुपर्छ। जस्तो हुन त कतिको मन दुख्ला, कलाकारहरू अहिले चाहिँ यति सस्तो भइदिनु भयो कि जनताको अगाडि म के हो भन्ने कुरा चाहिँ आफूले चिन्न सक्नु भएन। त्यो भएर कतिपय कलाकारहरू अहिले चाहिँ हेर्दाखेरि जुन स्थानमा हाइट पुर्याउनु भयो त्यो एउटा टिकाइरहन नसक्ने, अथवा त्यहाँ पुगिसकेपछि धेरै नै ब्याक भइहाल्ने एकैचोटि। त्यो कारण भनेको म के छु र के गर्दैछु भन्ने त्यो अलिकति चिन्न नसकेर हो कि जस्तो लाग्छ।
रोके ल, कलाकारको मूल्याङ्कन गर्ने योग्य सुरज भिरखोइरे भइसकेका छ।
हजुर होइन, जनता हुन्, म एउटा जनताको नजरबाट हेर्दाखेरि
त्यसो भए कलाकारिता तपाईँ छोडिदिनुहोस् न, हास्य कलाकार पनि छोड्नुहोस्, सृजना गर्नुहोस्, कहिलेकाहीँ गीत पठाइदिनुहोस्।
त्यही हो मैले गरेको थियो। कहिलेकाहीँ सिर्जना गरिरहेको छु, म घरै बस्छु, आफ्नो कृषि कर्म गरिरहेको छु, दर्शकहरूले मन पराएर कोही ठाउँमा आइदिनुहोस् भन्नुहुन्छ, जाने हो, त्यति मात्रै हो। यसरी बुझौँ यसलाई।
भनेपछि आफूलाई जनता ठानेर तपाईँ अरूको लागि गाली गर्नुहोस्। त्यसो भए तपाईँ सबैलाई गाली गर्नुहोस् न, माया पनि गर्नुहुन्छ होइन?
गाली मात्रै होइन, म माया पनि गर्छु, राम्रो चिजको सपोर्ट पनि गरिरहेको छु।
सुन्नुहोस्, कलाकारलाई मात्र किन तपाईँ छोड्नुहुन्न, कसैलाई पनि नछोड्नु नि त।
होइन, म नेतालाई पनि छोड्दिनँ, म छोड्दिनँ, कसरी छोड्दिनँ?
त्यसो भए तपाईँको कुरो कार्यान्वयन भएको छ?
म पत्रकारलाई म आफै मिडियामा काम गर्थेँ,
तपाईँको कुरो कार्यान्वयन भएको छ अहिलेसम्म?
तर पुग्छ, कानमा सुन्छन्, केही चिज चाहिँ कार्यान्वयन भएको छ। जस्तो मैले एउटा आजभन्दा लगभग 3 वर्ष अगाडि होला एउटा स्ट्याटस लेखेको थिएँ, यति लामो, जस त्यो चाहिँ लामै थियो होइन, गाउँको समग्र समस्याको बारेमा सरकारलाई गुनासो भनेर लेखेको थिएँ।
जस्तै
अहिले उहाँ चाहिँ सायद अस्ति पनि विवादमा आइरहनु भएको थियो, उहाँ सांसद निरुपाल, उहाँले मेरो नम्बर कहाँबाट खोजेर तपाईँको समस्या म सरकार समक्ष पुर्याउँछु भनेर बाचा गरेर जुन हाम्रो म त्यो गाउँमा थिएँ र त्यहाँ एउटा वन कार्यालयमा एउटा जुन समस्या आएको थियो त्यो चाहिँ सिधै सरकारको पहलमा समाधान पनि भएको थियो।
त्यो त तपाईँको गाउँको नेता हुनुहुन्थ्यो होला, उहाँले सुन्नुभयो नि।
जब होइन होइन होइन, बिल्कुल हुँदै होइन, किनकि मेरो फेसबुकमा जति पनि फलोवरहरू हुनुहुन्थ्यो विभिन्न ठाउँको हुनुहुन्थ्यो, उहाँहरूले पुर्याइदिनु भयो त्यहाँ।
अह,
त्यो भएर विरोध जस्तो देखिए पनि म सकारात्मक कामको लागि विरोध गर्ने हो।
टुपी किन पाल्नु भयो?
एउटा जातीय पहिचान पनि हुन्छ।
किन सबै जातीय पहिचान भन्दा पनि टुपी पाल्ने हो र समीर?
अब यसको यस्तो छ, अलिकति लामो थियो यो, तपाईँले कति ख्याल गर्नुभयो पछाडि चाहिँ अहिले टुपी मात्रै भनिदिनु भयो, जुल्फी थियो, बाक्लो थियो।
तपाईँको धेरै नै लामो थियो, बाक्लै थियो।
यसको रमाइलो कहानी के छ भने विवाह भयो, विवाह भएपछि अलिक गाह्रो हुँदो रहेछ, श्रीमतीले कुहियाउँदा कुहियाउँदै अहिले अलिकति रह्यो
फेरि ए फेरि तपाईँ मान्छे यस्तो मान्छे हो कि विवाह गर्दै हुनुहुन्छ, यस्तो केटीसँग विवाह गर्दैछु, गर्न मिल्ला कि नमिल्ला पहिले फोटो हालिदिनुहुन्छ, सार्वजनिक गर्नुहुन्छ। त्यसपछि घरमा लक्ष्मी आयो तपाईँको होइन, लक्ष्मीको फोटो पनि सार्वजनिक गरिराख्नुहुन्छ।
मजाले।
कहिलेकाहीँ त घरभित्रका कुराहरू त सार्वजनिक नगर्नु नि।
हो, तपाईँले भनेको ठिक हो, किनभने कतिपय चिजहरू चाहिँ आफ्ना व्यक्तिगत कुराहरू बाहिर नल्याउँदा पनि हुन्छ, तर मलाई त्यसैमा आनन्द मिल्छ। म मेरो परिवार मेरो खुसी अरूसँग साट्दाखेरि अरूले दिएको केही प्रतिक्रियाले म खुसी हुन सक्छु, त्यही नै हो।
अलिकति तपाईँको त्यो बानी के अरूको भित्रभित्र छिर्ने त्यो भिरखोइरे किरा होइन त, किरा होइन त, भिरखोइरे भनेको नराम्रो किरा होइन त, ठ्याक्कै मास्ने किरा, त्यो मास्ने जस्ताले तपाईँ त्यो छिरिराख्नुहुन्छ कि ठाउँ ठाउँमा।
अध्ययन गर्ने हो, नराम्रो निकाल्ने मास्ने किरा।
आखिरमा तपाईँले आफ्नो नामको पछाडि भिरखोइरे जसरी राख्नुभयो क्रियाकलाप त्यस्तै गर्नुहुन्छ कहिलेकाहीँ, किन?
त्यो हेर्ने एङ्गलहरू, दृष्टिकोणहरू आँखाले कता कुन साइडबाट कसरी हेरेको छ भन्ने कुरामा भर पर्छ। त्यसलाई सही तरिकाले पनि हेर्न सक्छ मान्छेले, त्यसैले नकारात्मक तरिकाले पनि हेर्न सक्छ।
ल, तपाईँसँग फेसबुकमा को को एट्याच हुनुहुन्छ सबैले ब्लक गर्नु होला, किरा हो सबैभित्र छिर्नुहुन्छ उहाँ
त्यो भए त यही अहिलेसम्म त्यो यति धेरै फलोवर साथीहरूको आउँदै आउँथेन होला, सायद किरालाई पनि मन पराएर अहिले मलाई यहाँ उभ्याइदिनु भएको छ तिनै साथीहरूको।
है, झन् धेरैले सपोर्ट गर। स्टेजमा कुन गेटअपमा जाने गर्नुहुन्छ प्रायः जसो तपाईँ हास्य कलाकार बन्दा चाहिँ?
यो चाहिँ यसको चाहिँ कस्तो छ भने म अलिकति पहिला टेलिभिजनमा आउने भनेर काठमाडौँ आइसके पछाडि सिरियलमा पनि थोरै अभिनय गरेँ। पहिला आफूलाई चित्त बुझेन, आफ्नै अभिनय आफूलाई चित्त बुझेन,
कारण
आफैलाई मन परेन कि।
त्यहाँ किरा भन्न पाइएन
त्यहाँ चाहिँ जस्तो निर्देशकहरूले उनीहरूले लेखेको कथामा, लेखेको डायलगमा जे लेख्यो त्यही बोल्नुपर्ने, जे हो त्यही गर्नुपर्ने, आफ्नो एक्स्ट्रा चाहिँ जति रोल दियो त्यति निभाउनु पर्ने, अरू चाहिँ मैले चाहेर पनि गर्छु भन्न नपाउने। त्यस्तो भएपछि म ब्याक भएँ। अनि त्यसरी गइरहँदाखेरि जस्तो अब त्यस सिरियलको कुरा, अनि अब अलिकति आफूलाई चित्त नबुझे पछाडि स्टेजतिर, जस्तो पहिले म स्टेजमा जान्छु भनेर त कसैले पनि गरेन, केही त आफूले गर्नु पर्यो।
पर्यो।
अन्य समग्र कलाकारहरूको हेर्दाखेरि नक्कली जुङ्गा बनाउने, यता पोको झुन्ड्याउने, यता भनौँ न एकदम ठुलो भारी जस्तो बनाउने, तल कपडा फाटेको लगाउने, अथवा एकदम हाउभाउले मात्रै अथवा त्यो अपाच्य दृश्यहरू देखाएर मान्छे हँसाएको चाहिँ मैले बढी हेरेँ स्टेजमा गर्ने कलाकारहरूको, आदरणीय कलाकारहरूको। त्यस पछाडि त्यसरी पनि हुँदैन, केही सभ्य कलाकारहरू पनि छन् जो स्ट्यान्डअप कमेडी गर्छन्, सिधा मान्छेको सेन्स अफ ह्युमरलाई बुझ्छन्, जनताले के चाहन्छन् त्यो बुझेर गर्छन् भन्ने मैले पनि त्यही सोचेर मेरो गेटअप भनेको एकदमै सिम्पल ड्रेस, सामान्य, म यत्तिकै जान्छु।
के गर्नु, स्टेजमा तपाईँ आउनुभयो, मैले बोलाएँ, आउँदै हुनुहुन्छ स्टेजमा सुरज भिरखोइरे, उहाँको लागि जोरदार ताली।
एउटा त्यति भन्ने बित्तिकै एउटा सायरीबाट सुरु हुन्छ। सामान्य त्यहाँको माहौल कस्तो छ, अथवा विद्यालय हो भने त्यही अनुसारको, महोत्सव भयो भने त्यही अनुसारको, ठाउँ अनुसारको एउटा सायरी,
यो ठाउँ त हाम्रो आज एकदमै आनन्द, टेलिभिजनभन्दा पनि तपाईँ पछाडि सम्झिनुहोस्, यो चाहिँ एउटा गाउँ हो, हरियाली हो, चारैतिर घरै घर छ, घरको झ्यालझ्यालबाट तपाईँलाई सबैले हेरिरहेछ।
टेलिभिजन
ल सुरु गर्नुहोस्।
भनेपछि अहिले मैले पर्फर्म गर्नुपर्ने होइन। अब यस्तो सम्झिनु र प्रत्यक्षमा अलिकति फरक नै पर्छ। मैले भन्दै थिएँ कि एउटा सायरी त्यो ठाउँ अनुसारको, किनभने अलिकति तयारी त हुन्छ, म कहाँ जाँदैछु भन्ने हिसाबले त्यो अनुसारको एउटा सायरी र त्यस पछाडि प्रस्तुत हुने भनेको कसैलाई हाँसो कसैलाई पासो, भिरखोरीको बोली बमबारुदको गोली, पड्के यस्तो टायर, चुड्किलै चुड्किला मुक्तको फायर, होइन, देखे जति बोल्छु सबको फोल खोल्छु, सातो पुत्लै उड्ने गरी, यो टाइपले चाहिँ म स्ट्यान्डअप प्रवचन कम्तीमा नि 10 देखि 30 मिनटसम्म यदि मैले प्रस्तुति दिँदै जाँदा 12 देखि 15-20 मिनटभित्रमा दर्शकहरूको हँसाइ कम भयो, हाँस्न छोडिदिनु भयो भने मैले विषयवस्तु टुङ्ग्याउँछु। यदि हाँसिरहनु भयो भने म त्यसलाई लम्ब्याएर 1 घन्टासम्म पनि पुर्याउँछु। यसरी चाहिँ स्टेजमा प्रस्तुत हुन्छु।
वाह। अनि गेटअप त भइ नै हाल्यो, क्यारिकेचर कसको गर्नुहुन्छ विशेष गरी?
अब क्यारिकेचरको सम्बन्धमा के छ भने अहिले पछिल्लो समयमा जस्तो युट्युबमा केही साथीहरूको चाहिँ 100 भन्दा धेरै क्यारिकेचर गर्ने व्यक्ति भन्ने हिसाबले भाइरल हुने, अनि क्यारिकेचर सुन्दै गयो भने 20वटा 22वटा अथवा 15वटा पुर्याउने त्यो। अनि पछिल्लो समय राजनीतिप्रति जनताहरूको यो एकदमै वितृष्णा के, त्यो भएको हिसाबले क्यारिकेचरहरूलाई मैले त्यति धेरै नगर्ने स्टेजमा अहिले पछिल्लो समय कम कम गर्ने। तर तपाईँ जस्तै यसरी नै भेटिरहँदाखेरि हाँस्य कलाकार भन्ने एउटा क्यारिकेचर पनि नगर्ने भन्नेहरूका लागि मात्रै क्यारिकेचर सुनाउन थालेको छु आजभोलि मैले। जस्तो अहिले अब क्यारिकेचरको कुरा गर्दाखेरि सम्माननीय प्रधानमन्त्री अब केपी ओलीज्यू धेरै चर्चामा आइरहनुहुन्छ, उहाँलाई नचिने पनि अब नेपालमा नहुने कुरै भएन। उहाँको क्यारिकेचर गर्नु पऱ्यो भने जस्तो उहाँले अलिकति पहिला के भने अहिले पनि उहाँको स्वभाव अहिले गाली गर्ने यस्तो व्यङ्ग्य उखान टुकामै हुन्छ यस्तो। अब केही साथीहरू चाहिँ बाँदरको जस्तो जस्तै प्रवृत्ति देखाउनुहुन्छ। अब बाँदर भनेको के हो भने एउटा पिपलको बुटको टुप्पोमा गएर झ्याम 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 हल्लाउँछ, तर झर्ने त आखिर पात हो, हाँगा त बाँचिँदैन, जरैसँग त उखेल्दैन। हामी पनि एउटा पिपलको रुख हो भन्ने टाइपको।
भनेपछि क्यारिकेचर पनि सुरु गर्न थाल्नु भएको छ अहिले।
मैले स्टेजमै त क्यारिकेचर एकदमै पछाडिपट्टिबाट आयोजकले गर्नै पर्छ भन्ने मात्रै गर्छु, नत्र चाहिँ सामान्यतया स्ट्यान्डअप कमेडीमा गीतहरूलाई व्यङ्ग्य हो
हजुर, आफूलाई स्ट्यान्डअप कमेडियन भन्न रुचाउनुहुन्छ तपाईँ, होइन सुरजजी?
हो
हुन्छ, तपाईँले सृजना गर्नुभएको अभिनय पनि रहेको छ तपाईँको केही सोही भिडियो हामी यतिखेर राख्छौँ, त्यसपछि कुराकानीलाई निरन्तरता दिनेछौँ।
मजाले।
आजको बसाइमा हामीसँग हास्य कलाकारसँगै सर्जक सुरज भिरखोइरे हुनुहुन्छ। उहाँले सृजना गर्नुभएको गीत यतिखेर हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ म्युजिक भिडियो। र उहाँप्रति तपाईँको जिज्ञासा छ भने 4107006 मा फोन गर्न सक्नुहुनेछ। सुरज भिरखोइरे हुनुहुन्छ आजको बसाइमा। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, पहिला उहाँलाई स्वागत गरौँ है। नमस्कार।
नमस्कार हजुर, नमस्कार। यो बोलीमा बोली मिसाउन नपाएको नि कति महिनौ वर्षौँ भयो क्या हो।
कसको बोलीमा?
शोभाजीको बोलीमा नि भिर खैरेको त भिर खैरोलाई हेर्नु पऱ्यो नि, भिर भिरखैरालाई त हेरिराखिन्छ नि त, बोली त मिसाउन कहाँ पाउनु?
अँ त गेस्ट आउनुभएको बेला मात्रै फोन गर्नुहुन्छ। हँ? ए
हजुर हजुर नै मेरो मुटु हो, मुटुले चारैतिरबाट काम गर्नु पर्यो नि त।
परे परे। ल देविकाजी, सुरजजीसँग कुराकानी गर्नुहोस् ल।
हजुर नमस्कार। हजुर नमस्कार,
नमस्कार देविकाजी।
आराम हुनुहुन्छ?
देविका होइन, दीपिका।
के छ भन्दा ठिकै छ जिन्दगी। दीपिका, के छ भन्दा ठिकै छ जिन्दगी, सन्चो आराम निकै छ जिन्दगी, भित्र डढेर कालै भयो नि बाहिर यत्तिकै छ जिन्दगी। के हो, ठिकै छ भन्नु पर्यो।
राम्रो हुनुहुन्छ? हजुरको के अरे अब हजुरले खेल्नु भएको छ मन परेकी मान्छेले दाइ भनेर मरी, म चाहिँ भाइ भन्छु नि त। त्यसो भए
हुन्छ। यो कस्तो छ भने भेट हुँदा
मन नपरेको मान्छेले भाइ भन्दा भइहाल्छ नि होइन?
मान्छेहरूकै भेट हुँदा हाई भन्छन्, छुट्ने बेला बाई भन्छन् होइन। बा एकदम एकान्तमा जे भने नि बा आमाको अगाडि चाहिँ दाई भन्छन् होइन।
त्यो त मान्छेको त परिपाटी नै हो नि त।
हजुरले भाइ भनिदिनु भयो, हजुरप्रति आभारी छु।
हजुरलाई क्वेसन सोध्न चाहेँ मैले है।
हजुर
हजुर त हरेक कलाको खानी हुँदो रहेछ, मैले हेरिरहेको छु अहिलेदेखि।
हजुर हजुर
अब यस्तो धेरै कला भएको मान्छे हरेक चिजमा पोख्त हुनुहुन्छ। अब हामी त त्यो चर्को घामको टुकी हो होइन, अब के भन्नु छ र।
हजुर हजुर,
तर पनि यति धेरै कला चाहिँ तपाईँ कस्तो भगवान्ले तपाईँलाई मात्रै रुचाएर दिनुभएको के?
यसको लागि तपाईँलाई धन्यवाद। तर म चाहिँ यसमा के पनि छैन जस्तो लाग्छ। तपाईँमा जति छ ममा पनि त्यस्तै छ। तर कहिलेकाहीँ अवसर, ठाउँ, अवसर र त्यो हरेक चिजले गर्दाखेरि अलिकति अगाडि आउँदाखेरि यसको धेरै रहेछ भन्ने होला। तर हामीलाई चाहिँ भगवान्ले तपाईँकै शब्द लिँदाखेरि सबैलाई एक एकवटा राम्रो प्रतिभा दिनुभएको छ। तर के छ भनेर चिन्न सकिएन भने मात्रै पछाडि परिने हो।
त्यो पनि हजुरको कुरा नि मलाई चित्त बुझ्यो। फेरि एउटा एउटा कला सबैलाई दिन्छन् भनेको होइन।
बुझ्नु पऱ्यो नि।
र यतिका धेरै कलामा हात हाल्नुभएको छ, अब मोडलिङ पनि गर्नुहुन्छ हजुर त धेरै हास्य कलाकार होइन, सर्जक हुनुहुन्छ।
यस्तो भयो मोडलिङ कस्तो भयो भन्दा खास मैले गर्ने चाहिँ होइन, साथीहरूलाई चाहिँ त देखिदिए मात्रै हुन्छ भन्ने हिसाबले गर्दा अलिअलि उफ्रिने त्यही भइरहेछ अहिले चाहिँ।
त्यति राम्रो उफ्रिनुहुन्छ, त्यसै उफ्रिनु सबैले जान्ने त भइहाल्यो नि त। पहिले त भ्याएको त लडे जस्तो काल्न पनि काल्न पनि बस्छ नि त, हजुर त जे होस् माथि माथि डुल्नु हुँदो रहेछ नि त।
हजुरलाई धन्यवाद।
त्यही भएर अब यति धेरै कलाको खानी हुनुहुन्छ, तपाईँले गीत गाउँदा चाहिँ कस्तो लाग्छ हो? गाउन मन लाग्दैन? म पनि गायक बनेर गायक नायक बन्छु जस्तो लागेन?
होइन, तपाईँले एकदमै राम्रो कुरा उठाउनुभयो जुन मैले शोभा दिदीले सोध्नुहुन्छ कि जस्तो लागेको थियो अघि नै। यसमा चाहिँ के छ भन्दा जस्तो मैले गीत रेकर्ड पनि गरेको स्टुडियोमा आएर गाउँछु भनेर, अनि गाइसके पछाडि मैले मेरै स्वर सुन्दाखेरि यो स्वर मैले भनौँ न बजारमा पठाएँ भने मेरो जुन अहिले आफूले माथि ल्याइरहेको जस्तो मुक्तक वाचनको शैली छ, त्यसपछि गाई जात्रे वाचनको शैली छ, त्योभन्दा यो स्वरले चाहिँ त्यसलाई पछाडि पारिदियो भने अलिकति नराम्रो हुन्छ कि भनेर मैले रेकर्ड गरेको गीत पनि बाहिर नफालेको।
हजुर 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 हजुर। होइन, हजुरको स्वरले जहाँसम्म लाग्छ हामीलाई आवाज सुन्दा त अत्यन्तै साथ दिन्छ जस्तो लाग्छ है।
ल त्यसको लागि धन्यवाद।
हुन त अब हरेक कुरामा पोख्त हुनुहुन्छ।
अझै एकचोटि त्यसो भने अब प्रयास गर्छु र चित्त बुझ्यो भने फाल्छु आगुमसम्म।
हजुर आगामी एउटा गीतहरू ल्याउनु होला हामी माझ, तर हामीलाई राम्रा कलाकारको हामीलाई पनि हाम्रो कलाकारको राम्रै लाग्ला गीत सुन्ने मान्छेलाई पनि, मैले जहाँसम्म लाग्छ होइन। हजुरको हरेक कुरामा पोख्त हुनुहुन्छ।
हजुरलाई धन्यवाद।
हुन त कुनै कला सबै आफूले मात्रै लिएर त अरूलाई पनि यसो दिन बाँड्न पऱ्यो नि होइन।
हो, यहाँ फेरि मैले गाइदिएँ भने अरू गाउने कलाकारहरू पछाडि पर्नुहुन्छ कि भन्ने पिरले पनि
अनि यति ठुलो कलाको खाने चाहिँ यो गड गिफ्टको साथसाथै यसको प्रेरणा चाहिँ कसले दियो हजुरलाई?
अब प्रकृतिले दियो मलाई,
कति सटिक जवाफ, वाउ, कला भनेको यस्तो पो हुन्छ त।
यसरी नै बुझौँ होला।
प्रश्न र जवाब सटिक भयो कि राम्रो होइन सुरज?
एकदम एकदमै छोटो मिठो
सटिक भयो, कति सटिक के, अब यसलाई घुमाइफिरायो भने त यही 10 मिनट लाग्थ्यो होइन।
हो।
ल हजुरलाई धेरै धेरै शुभकामना छ, हरेक कलाले एकदम शिखरताको शिखर के अरे सफलताको शिखर चुम्दै जानु होला।
हजुरलाई पनि धन्यवाद। र अहिले भर्खरै मात्र बजारमा एउटा गाई जात्रा चाहिँ आएको छ, तपाईँले हेरेर सुझाव चाहिँ दिन सक्नुहुन्छ।
हजुरका धेरै कलाहरू सुन्न हेर्न पाइयोस्। टुपी पनि निकै लामो पाल्नु भएको छ, कुनै बेला पण्डित बा बने पनि ठ्याक्कै मिल्ने रहेछ। अझै त्यो टुपीले पनि धेरै साथ दियो भने गुरुबा बनेर हरेक ठाउँमा काम गर्न भ्याउनु हुने रहेछ।
हस् धन्यवाद, सिरियलमा काम लाग्ला।
ल दिपिकाजी धेरै धेरै धन्यवाद।
हजुर हस् हजुर, मेरो मुटु अलि छुट्टिए, बाबाई नमस्कार।
हस् धन्यवाद, नमस्कार। दीपिका थापा हुनुहुन्थ्यो, कुलेश्वरबाट फोन गर्दै हुनुहुन्थ्यो। सुरजजी फेरि पनि स्वागत छ।
हजुरलाई फेरि पनि धन्यवाद।
तपाईँले गीत किन गाउनु भएन, आफ्नो आवाजमा किन रेकर्ड गराउनु भएन भनेर त पुरानै क्वेसन भइहाल्यो नि त मेरो लागि त। अनि होइन र, मैले दोस्रो पटक तपाईँसँग कुराकानी गर्दैछु।
पुरा नै भयो, तर ठ्याक्कै दिपिकाजीले पनि त्यही सोधिदिनु भयो।
योभन्दा अगाडि अर्को टेलिभिजनमा तपाईँसँग मैले 1 घन्टा गफ गरेको थिएँ, अहिले यहाँ अर्को 1 घन्टा गफ गर्दैछु।
हजुर मजाले
धेरै कुरा त समसामयिक गर्न मन लाग्यो नि त, होइन?
हो हो
तपाईँको नामको अर्थ मलाई थाहा थिएन, आज बल्ल थाहा भयो। र यो भिरखोइरे भनेको के होला भनेर हाम्रो साथीहरू पनि दङ्ग परिरहनु भएको थियो होला, उहाँहरूले पनि थाहा पाउनुभयो।
हो। बगैँचामा धेरै फुल चुन्न मिल्दैन, मायाको जाल एउटासँग भन्दा बुन्न मिल्दैन। भिरखोइरेको अझ खास अर्थ जान्न चाहनुहुन्छ भने भन्न त मिल्छ, सुन्न मिल्दैन।
हो र, त्यस्तो खतरा छ त्यसो भए।
हजुर
अनि अहिले गाई जात्रा ल्याउँदै एउटा पहिलोचोटि हो?
होइन, मैले 69 सालमा अडियो क्यासेट गाई जात्राको निकालेँ। त्यति बेला चाहिँ त्यति भनौँ न जति सोचेको थिएँ त्यति राम्रो चाहिँ गाई जात्रा बजारमा जान सकेन। अनि जस सामान्य चर्चा चाहिँ भयो, त्यसलाई मैले स्टेजमा प्रस्तुत गर्दै जाँदा अनि अर्कोचोटि चाहिन्छ भने 70मा एउटा भिडियो ल्याएँ। अनि 70मा भिडियो ल्याउँदा चाहिँ के भयो भन्दा त्यो भिडियो चाहिँ मैले पैसा चाहिँ धेरै लगानी गरेँ, फल चाहिँ जिरो भयो त्यसको। त्यसो भएपछि अहिले चाहिँ सबैको फेसन आए जस्तो, जस्तो कलाकारै पछि युट्युब, पत्रकारै पछि अनलाइन, तिनैको है।
कस्तो अलिकति सुनाइदिनुहोस् त, साथीहरूले युट्युबमा खोजेर हेर्नुहुन्छ त्यसपछि।
ल म भन्छु है, कलाकारै पछि युट्युब, पत्रकारै पछि अनलाइन, तिनैको फुर्ती तिनैको पाइन। अहिले चाहिँ हामीले देख्दाखेरि सबै कलाकारको युट्युब आउन थालिसक्यो, त्यसैलाई व्यङ्ग्य छ। युट्युबमा अन्तर्वार्ता दिन एउटा त्यस्तै यस्तै खालको गायिका आइन्, जसले अङ्ग देखायो त्यसले महोत्सव सेकायो, अहिले यस्तै यस्तै भइरहेछ।
ओ
त्यही टाइपको एउटा व्यङ्ग्य सरकारलाई देखि लिएर सबै अहिलेको यथार्थ समाजका घटनाहरूलाई लिएर एउटा गाई जात्रा अडियो निकालेको छु। त्यसमा कस्तो भने मेरो पनि युट्युब च्यानल छ।
तपाईँले क्यारिकेचर गर्नु भएको छ कि छैन कि सिम्पल तरिकाले बोल्नु भएको छ?
छैन छैन, त्यो मैले के सोचेँ भने अघिल्लो वर्ष जस्तो धेरै लगानी गरेँ भने मेरो लगानी खेर जाने हो कि भन्ने डरले म कृषक, त्यो विषयमा आउँला एकछिन पछाडि, बाख्रा चराउन वनमा जाँदाखेरि ख्याल ख्यालमा जनतालाई झुक्क्याए जस्तो ख्याल ख्यालमा कस्तो होला भने त्यति बेलै आएको सिर्जनाहरू सरर कोरेर सरर 11 मिनट गटटटटट पढेँ अनि युट्युबमा ल्याएर हालिदिएको। आज ठ्याक्कै 2 दिन पुरा भएर 3 दिन लाग्दा 70,000 जति हेर्नु भएको छ।
भनेपछि तपाईँले केही गर्नु नै भएन रहेछ, खर्र लेखेर खर्र मोबाइल हेरेर पढेर अनि पठाइदिनु भयो।
छैन, 1 रुपियाँ लगानी पनि छैन हो, तर विषयवस्तु चाहिँ झटारो छ गाई जात्राको
तपाईँ झटारो हान्नुहुन्छ धेरैलाई, मलाई पनि थाहा छ।
हो।
एकछिनपछि कुरा गर्न आउँछु म तपाईँसँग। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। अहिलेलाई विश्राम, विश्रामपछि फेरि आउनेछौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा त्रिपाठी यहाँहरूसँग छु। आजको बसाइमा हामीसँग अतिथि हुनुहुन्छ, उहाँ राम्रो सर्जक हुनुहुन्छ, सृजना तुरुन्तै गर्न सक्नुहुन्छ। उहाँको एउटा गीत हामीले हेरिसकेका छौँ, अरू धेरै गीतहरू यहाँहरूले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुनेछ। हुन त उहाँ आफैले नगाउनु भए पनि अन्य धेरैजना गायक गायिकाहरूले उहाँको शब्दमा गीत गाउनुभएको छ। दोहोरी गीत छन् प्रायः जसो उहाँको। र टेलिफोन लाइनमा यतिखेर कोही साथी आइसक्नु भएको छ, पहिला उहाँलाई स्वागत गरौँ। नमस्कार।
भो कसैलाई सम्झिएर रुने दिन नआओस्, मेरो आफ्नो भनी तस्बिर छुने दिन नआओस्। टाढिएर जाने मान्छे टाढै बसे राम्रो हुन्थ्यो, दोहोऱ्याएर आफ्नो ऊ हुने दिन नआओस्। दयालुलाई दयावान म, कठोरलाई कठोर हुँ म, खोज्दा खोज्दै अरूको देश पुग्ने दिन नआओस्। शान्ति पाउन जहाँ गए नि मेरो मनले भन्छ, दुःख पाएछन् भनेर सुन्ने दिन नआओस्। शान्ति पाउन जहाँ गए नि मेरो मनले भन्छ, युवा दुःख पाएछन् भनेर सुन्ने दिन नआओस्। युवा दुःख पाएछन् भनेर सुन्ने दिन नआओस्। गुड आफ्टरनुन, नमस्कार दिदी।
जवाब छ? पर्खिन है सुरजजी, जवाफ आउँदैछ सुरजबाटै।
हजुर।
हिरा मोती चाँदी, हिरा मोती चाँदी सुन नपाए नि, औँसीको त्यो रातमा जुन नपाए नि, तपाईँको र मेरो पीडा उस्तै रहेछ, आउनु एक दिन बसेर गफ गरौँला, जिन्दगीमा सधैँ सधैँ सँगै हुन नपाए नि।
वाह सुरजजी, आज त तपाईँको मिज्जू आउनु भएको छ, नमस्कार है।
हजुर नमस्कार। नमस्कार है दाइलाई पनि,
नमस्कार तपाईँलाई पनि, मिज्जूलाई भनौँ यसरी।
दिजु दाइ दुवैजनालाई।
सुरजजी केही छ जिज्ञासा? टेलिभिजन हेरिरहनु भएको छ?
हेरिरहेको थिएँ हेर्न त अघिदेखि, जब फोन लाग्यो अनि यता हतार हतार दौडेर फोन लगाएको होइन।
तर कस्तो कन्फ्युज हुने भन्दाखेरि यता शोभाजीले चाहिँ सुरजजी भन्दा मलाई सोध्नु भएको उता सोध्नु भएको भने कन्फ्युज हुनुपर्ने कि।
हजुर कन्फ्युजन।
उता सुरज बराल, यता भिरखोइरे पर्नुभयो नि त फेरि, होइन?
ए
अनि सुरजजीले अरू के गर्नुहुन्छ?
अरू त म दाइ के गर्ने, स्टडी प्लस जब गर्छु। अनि त्यो फ्री टाइममा अब हजुरहरूलाई गेस्ट ल्याउनु हुन्छ हाम्रो दिदीले होइन, अनि यसै गरी फोन कल गर्ने, हेर्ने अनि सिर्जनाहरू कोर्ने यस्तै गर्छु दाइ।
हजुर हजुर, विशेष गरी हजुरले गजल लेख्ने गर्नुहुन्छ,
विशेष गरी भावना गजलहरू कोर्ने गर्छु।
त्यसलाई निरन्तर लेख्दै जानु होला, एक दिन न एक दिन ठाउँमा पुगिन्छ। तर आज एउटा लेख्ने छोड्ने नगर्नु होला, लेख्दै जानु होला। लेख्दै गयो भने एकचोटि अवश्य पनि तपाईँका सिर्जनाले पनि एक ठाउँमा ठाउँ पाएर।
हजुरलाई धेरै धेरै धन्यवाद।
सुरजजी उता बोला गएँ मैले फेरि।
हजुर
अरू जिज्ञासा केही छन् कि आजलाई यति नै हो?
होइन, अरू जिज्ञासा त छन्, तर उहाँ दाइसँग होइन त्यो गीतहरू पनि लेख्नु भएको छ नि दाइले।
हजुर
अनि अहिले पछिल्लो समयमा चाहिँ लोकगीत सङ्गीतहरूमा चाहिँ कस्तो खालको गीतहरू आएदेखि राम्रो गरी चल्थ्यो र श्रोता दर्शकले कस्तो खालको मन पराउँछन् भन्ने यो मेरो जिज्ञासा चाहिँ हजुरले खुलस्त गराइदिनुहोस् न भन्न चाहन्छु।
हजुरलाई धेरै धन्यवाद। यसको म संक्षिप्त रूपमा उत्तर दिँदै जान्छु, तपाईँले सुन्दै जानु होला। कस्तो छ भने अहिले पछिल्लो समयमा हो जस्तो
होइन, गीत सङ्गीतहरू धेरै नै आइरहेछन् बजारमा होइन, तर धेरै उताउलापन छाडापनका गीतहरू पनि छन्। तर हजुरको विचारमा चाहिँ अब आउँदा दिनहरूमा कस्तो खालको ट्रेजेडी, कस्तो खालको गीत सङ्गीतले चाहिँ एकदम मौलिकतालाई छल्काउँछ भन्ने खालको?
हो तपाईँले भनेको कुरा मैले टुङ्ग्याएँ। जस्तो अहिले भर्खरै हेर्दै जाउँ तिजका गीतहरू 1000 भन्दा बढी लगभग लगभग आयो कि जस्तो लाग्छ युट्युबमा हेर्दै जाँदा, तर एकचोटि सुने पछाडि अथवा एकचोटि हेरे पछाडि फेरि हेरिरहँ लाग्ने, फेरि सुनिरहँ लाग्ने लगभग औँलामा गर्न सकिन्छन्, कमै मात्रामा त्यस्ता गीतहरू आएका छन्। त्यो के हो भने तपाईँले भने जस्तै भएको समयले चाहे जस्तो नआएको हो कि भन्ने त्यो तपाईँले भनेको एकदम सही हो। जस्तो अहिले के भइरहेछ भने हामी कलाकार साथीहरूको चाहिँ जस्तो मेरो पीडा के छ भने एउटा गीत गाएँ भने त्यो गीतले एक वर्ष महोत्सव धान्नु पर्यो, महोत्सवमा गएर मान्छेलाई 5 मिनट उफार्न पर्यो, बाजा त्यही अनुसारको नेपाली बाजाहरूको पन अब हराइसक्यो, हाम्रो टिपिकल बाजाहरू गीतमा हराइसक्यो, विदेशी बाजाहरू प्रयोग गरेर ढड्याङ र ढुडुङ राखेर टार्गेट भनेको दर्शकलाई मात्रै राखेर गीतहरू आउने क्रम बढेको छ अहिले।
हजुर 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 हजुर
त्यसले घरमा बसेर सुन्ने अथवा टिभीमा सुनिरहने दर्शकहरूलाई ती गीतहरूले छुन नसक्ला, शब्द राम्रा होलान् तर त्यसको त्यहाँ भरिएका बाजा अथवा त्यसको लयले चाहिँ नछोएको एकदम यथार्थ हो।
हजुर।
र त्यो सँगसँगै जस्तो अहिले पछिल्लो समय आएका गीतहरू चाहिँ एकदमै सुनिरहँ लाग्ने पनि नभएका त्यस्तो भान हुनसक्छ हामीलाई। त्यो चाहिँ यो नेपाली परिवेशमा हाम्रो समाजमा के घटना घटिरहेछ यथार्थ ट्याक्क नछोइएको हो कि भन्ने एउटा मलाई शङ्का चाहिँ त्यो लाग्छ है।
त्यो चाहिँ दाइ यस्तो 100% नै छोएको छैन नि। अब पहिला अलि जो जुन चल्ने गीतहरू छन् भनेदेखि हाम्रा स्रष्टा सर्जकहरू सबैजनाले यति बेला सुनिरहने भएको होला। म के भन्न चाहन्छु भने अहिले पछिल्लो समयमा मौलिक गीत झल्किने खालको कुनै खालको पनि एउटा गीत आएको छैन। खालि बजारमा ल्याउनुहुन्छ र खालि जस्तोसुकै चले पनि ओइराको ओइराको बजारमा होइन, आधुनिक समयलाई पछिल्लो पुस्ताहरूलाई अलिकति झकझक्याउने खालका गीतहरू चाहिँ आएका छैनन्।
त्यसमा अलिकति
खासमा भन्नुपर्दाखेरि उताउला गीतहरूले हाम्रा चाहिँ अलिकति अग्रज व्यक्तिहरू, दाईहरू, दिदीहरू, बुवा मम्मीहरूसँग बसेर हेर्न लागेका गीतहरू आएका छैनन्।
हो तपाईँले भनेको एकदमै ठिक हो होइन।
जुन पोहोर सालतिर परार सालतिर चाहिँ विवादमा धेरै मुछिए गीतहरू र अहिलेको साल चाहिँ केही सुधार आइरहेछन्। अब आउँदा दिनहरूमा चाहिँ के कस्तो आउने हुन् भन्ने विषयमा चाहिँ अलिकति कस्तो कस्तो डाउट लागिरहेछ क्या।
हो तपाईँले भनेको प्रश्न मैले एक शब्दमै बुझिसकेको, तपाईँको प्रश्न लामो भयो, त्योभन्दा मेरो उत्तर छोटो हुन्छ। जस्तो अहिले कलाकारहरूले गीतहरू निकालिरहँदा व्यावसायिकता आफ्नो आर्थिक पाटो पनि लगानी गरिसकेपछि केही उठोस् भन्ने हिसाबले पनि आफ्नो लागि पनि त्यो खालको गीतहरू ल्याउनु भएको। तर जस्तो यो विषयमा सरकारले अथवा सम्बन्धित संस्था पक्षहरूले गीतको लगानी गरिसकेपछि सुरक्षित हुने वातावरण आयो भने त्यो हामीले माग पहल गरेर ल्याउन सकियो भने पक्का पनि तपाईँले सोचे जस्तो गीतहरू चाहिँ आउँछन् जस्तो मलाई लाग्छ।
सुरजजी, दुवैजना सुरज स्टप अब है।
हजुर हुन्छ दाइ, हजुरसँग बोल्न पाएँ एकदमै खुसी लाग्यो होइन। हजुरले जुन चाल्नु भएको थाल्नु भएको जुन सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, हजुरलाई कार्यसफलताको लाखौँ लाख करोडौँ शुभकामना। आउँदा दिनहरूमा हजुरको राम्रो राम्रो प्रस्तुतिहरू हामीले सुन्न पाऊँ भन्दै छुट्टिन्छु। नमस्कार, बाई।
हस्, धन्यवाद, नमस्कार सुरजजी।
मैले फेरि
धन्यवाद सुरजजी। सुरज बराल हुनुहुन्थ्यो, पेप्सी कोलाबाट फोन गर्दै हुनुहुन्थ्यो। कतिपय कुराहरू आफूले नबोल्दाखेरि पनि मिठो हुन्छन्, किनभने जसले दशकौँदेखि आफ्ना गीत सङ्गीतहरूलाई अगाडि बढाइराख्नु भएको छ।
हो हो
लोकगीत सङ्गीतको क्षेत्रमा सबै कुरा नकारात्मक पनि छैन। अघि तपाईँले भन्नुभयो केही गीतहरू सुनिराखौँ, वर्षौँसम्म हिट भइरहेका गीतहरू पनि छन्, धेरै गीतहरू ड्याङ ड्याङ डुङ डुङ स्टेजको लागि तपाईँ आफै स्टेज जानुहुन्छ, दर्शक कस्तो छ अहिलेको स्टेजको तपाईँलाई पनि थाहा छ होइन?
छैन, हो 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 त्यो मैले बताइसकेँ,
तपाईँ पश्चिममा मात्र होइन सुदूरपश्चिम पुग्नु भएको छ।
गएको छु एकचोटि,
सुदूरपश्चिममा के चाहनुहुन्छ दर्शकहरू?
ठ्याक्कै त्यही हो। मैले अहिले हामीले जुन विषयमा कुरा गरौँ त्यही नै हो।
अनि के गर्नु त, बाध्यता छ नि त कलाकारलाई, त्यो बाध्यताभित्र पनि तपाईँ हजुर
हो हो त्यो बाध्यतालाई आफ्नो लगानी पनि सुरक्षित हुने वातावरण आयो भने सुधार चाहिँ हुन्छ।
सुधार हुन्छ, तर स्टेजमा गइसकेपछि ती दर्शकहरूलाई पनि सुधार गर्न सक्षम कलाकार हुनु पर्यो के
हो अब जस्तो तपाईँले भर्खरै सुदूरपश्चिमको कुरा गर्नुभयो, पूर्वतिरदेखि हेर्दै जाने हो भने आज धेरै कलाकार साथीहरूको मन दुख्न सक्ला, तर पूर्वतिरबाट पश्चिमतिर बग्दै जाने हो भने पूर्वको स्टेज चढ्ने कलाकार र पश्चिमको स्टेज चढ्ने कलाकारमा क्वालिटी र गुणस्तरको हिसाब गर्ने हो भने धेरै फरक छ।
पूर्वको छ। धेरै फरक छ।
कसरी प्रस्तुति दिने, कस्तो दिने हो,
किनभने पूर्वका दर्शकहरूले स्तरीय गीत खोज्नुहुन्छ, पश्चिमका दर्शकहरूले पाश्चात्य शैलीको गीतहरू खोज्नुहुन्छ।
सही हो। फेरि उहाँलाई स्तर खोज्नुहुन्न भनेको चाहिँ होइन, उहाँले खोज्नुहुन्न भनेको चाहिँ होइन है।
होइन, समग्रमा कुरा गर्दाखेरि अब कतिजना त सुनेर बस्ने पनि हुन्छ नि, तर आयोजकलाई पनि त हेर्नु पर्यो नि।
हो हो,
ओ कसले चाहिँ स्टेजमा तहल्का मचायो, कसले चाहिँ ढुङ्गामुढा गरायो, उहाँहरू चाहिँ हिट भन्नुहुन्छ आयोजकहरूको।
मैले अघि नै त्यो व्यङ्ग्यको एउटा लाइनमा पनि भनेको थिएँ, त्यो अवस्था पनि छ। फेरि जसको प्रतिभा छ, जो एकदमै राम्रो गर्नुहुन्छ, उहाँलाई चाहिँ फेरि त्यो स्थान नभएको पनि हुनसक्छ है। त्यो बाहेक जुन हामीले नचाहिरहेकोहरू चाहिँ नचाहनु, नचाहि भनेको नाचिरहनु होइन कि नचाहिरहेकोहरू चाहिँ अगाडि बढिरहेको पनि हो कि कतै भित्रभित्रै। जस्तो दर्शक
तर छ नि सुरजजी, तपाईँले वास्तवमा भन्ने हो भने कार्यक्रम गर्ने आयोजकहरूलाई पनि छोड्नुहुन्न, कलाकारहरूलाई पनि छोड्नुहुन्न।
छोड्दिनँ, जस्तो मेरै हेरौँ, जस्तो एउटा कार्यक्रममा मैले आयोजकले के भन्छ भने, ल सर तपाईँको 25,000मा डिल भयो, फलानु मितिमा तपाईँ है भनेर एग्रिमेन्ट भयो हाम्रो, तर त्यहाँ एउटा फेरि अर्को ठेकदार भन्ने पुग्दो रहेछ है। उसले चाहिँ कहाँ त्यो त हाम्रो प्यानलको मान्छे होइन, हाम्रोमा त्यसले ल्याउने होइन भनेर यो गएको साल मात्र मेरो 4वटा मौसम यति मजाले चाहिँ विवाद भयो कि त्यो कुरा चाहिँ मैले जस्ता तस्तै जनतासम्म ल्याइदियो।
हो
फेरि
हो, तपाईँ त हाम्रो ऋषि धमला टु जस्तै लाग्छ कि कहिलेकाहीँ त। जनता जान्न चाहन्छन् भने जस्ताले जनताको सामु ल्याइदिएछु रे। हुन पनि हो, उहाँको फेसबुक तपाईँले फलो नगर्नु भए पनि हुन्छ, सधैँभरि गाली मात्रै गरिराख्नुहुन्छ उहाँ।
जनता टेलिभिजनमा आएर छैन, दिनको 10वटा 15वटा हो।
तपाईँ त नेता बन्नुपर्ने मान्छे, गाउँको नेता हो तपाईँ? हो।
म कम्तीमा नि 15-16वटा संस्थामा, गाउँको सामान्य संस्था जस्तो वन समिति, बाटो समिति, विद्यालय व्यवस्थापन समिति, खानेपानी, साना किसान लगायत त्यहाँ तत्कालै केही गठन गर्नुपर्ने सानो समितिहरू छ भने त्यसमा भाइटल पोस्ट अध्यक्ष या सचिवमा रहेकै हुन्छु। किनभने पछिल्लो समय युवाहरू सबै विदेश, अलिकति पढी टोपल्याए मान्छे म
तपाईँ पनि त विदेश गएर आउनु भयो होइन र?
गएँ, तर एउटा होइन म 8-9वटा घुमिसकेँ।
होइन, अस्ति एउटा देश पुगेर आउनु भएको थियो नि त। ए 8-9 हो, मैले त एउटा मात्रै देखेको थिएँ त।
त्यो अनुभव विदेशको त्यो चिज चाहिँ मैले यहाँ प्रयोग गर्न चाहन्छु कि जस्तो हाम्रो कमजोरी के छ भने हाम्रो गाउँमा विकासै भएन, सरकारले कहिल्यै प्रगति गरेन भन्ने एकहोरो मात्रै बुझाइ छ। तर मेरो गाउँमा वार्षिक लगभग 5 करोडको बजेट आउँदाखेरि हामीले 1 करोडको बजेट पनि त्यहाँ प्रयोग गर्न सकेका छैनौँ कि, हामी आफै गर्दैनौँ कि।
भनेपछि तपाईँ गाउँको नेतृत्व गरिरहनु भएको छ।
मेरो पहिला म एकैचोटि माथि आउनुभन्दा हो, म विद्यार्थी राजनीतिकालमा लागेँ हो,
अनि तपाईँ सुन्नुहोस् न, 8-9वटा देश गएर आउनुभयो होइन? विदेशमा तपाईँले के देख्नुभयो, नेपालमा के देखेर तपाईँ गाउँमै बसिराख्नु भएको छ?
त्यहाँको सिस्टम जस्तो खाडी मुलुकमा हाम्रो दाजुभाइ काम गर्न जानुभएको छ होइन, उहाँहरूले सकेसम्म 8 घन्टा ड्युटी गर्नुहुन्छ, पाए 8 दुना 16 घन्टा गर्नुहुन्छ, अझै उस्तो गरेर 20 घन्टा पनि पुर्याउनुहुन्छ, त्यति काम गर्नुहुन्छ आफ्नो पैसाको लागि। तर त्यो दाजुभाइ नेपाल आएको दिन आउनुहुन्छ घरमा, भोलिपल्ट बिहान 10 बजी सुत्नुहुन्छ अनि बुढीलाई ओए भात यहाँ ल्याइदे, उहाँ गरेको काम घरमा गर्नुहुन्न। यदि उहाँले त्यति दुःख यहाँ घरमा गर्ने हो भने यहाँ धेरै माथि जान सकिन्छ, मलाई त्यस्तो लाग्छ है।
भनेपछि बिचरा हो त।
अनि त्यो विदेशमा जस्तो मैले एउटा मिठाई खाएर यहाँ फोहोर फाल्न हुन्न भन्ने थाहा हुन्छ, कति नपढेको मान्छे विदेश जाओस् मैले यहाँ फोहोर गर्न हुन्न भन्ने उसलाई थाहा हुन्छ, तर नेपालमा आयो भने केरा खायो भने भुत्ला बाटोमा फालिदियो, फ्रुटी खायो भने फालिदियो, कहिले गर्ने त? आफूले देखेको चिज त प्रयोग गर्न सक्नुपर्छ नि,
भनेपछि विदेशमा जसरी दुःख गर्नुहुन्छ त्यो दुःख स्वदेशमा गर्ने हो भने विदेश गइराख्नु पर्दैन भन्नुभयो है।
पर्दै पर्दैन मजाले। जस्तो तपाईँ अहिले कृषिमा, म एउटा कृषकको हिसाबले पनि कृषिमा केही लगानी गर्नुहुन्छ भने सरकारले तपाईँलाई फ्रीको अनुदान दिइरहेछ त। तपाईँले सरकारबाट अनुदान ल्याएर आफ्नो व्यवसायहरू, बाख्रा पालन, भैँसी पालन, गाई फार्म, टमाटर खेती, हरेक चिज गर्न सक्नुहुन्छ, सरकारले दिन्छ त।
तपाईँको गाउँमा के छ अहिले?
हाम्रो गाउँमा कुखुरा पालन पनि छ, मेरो छैन, होइन मेरो चाहिँ अहिले तरकारी र बाख्रा मौरी।
तपाईँको आफ्नो पर्सनल, गाउँभरिको कुरा गरिनँ मैले। मौरीबाट कति कमाउनुहुन्छ वार्षिक?
वार्षिक भन्ने चाहिँ छैन। कस्तो छ भने यो जब भूकम्प गयो त्यस पछाडि मौरीको चाहिँ प्राकृतिक रूपमा उत्पादन कम भएको छ, घर केही भएको छैन।
तपाईँको घर कहाँ हो?
मेरो घर तनहुँको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 1। अनि उत्पादन कम भयो भूकम्प गए पछाडि, एउटा कुरो। दोस्रो कुरो अहिले विषादी असाध्यै प्रयोग गर्ने, जस्तो मौरीलाई तोरी मनपर्छ भने तोरीमा युरिया छर्छ, त्यो युरियाको फुल ठ्याक्कै खाएर आउँदा मौरी मासिने, त्यसले उत्पादन चाहिँ अलिकति कम भएको, त्यसलाई चाहिँ अब सकभर अर्ग्यानिक रूपमै।
अनि बाख्रा कतिवटा छ तपाईँको आफ्नो गोठमा?
बाख्रा अहिले अलिकति घटाएको छु मैले, बिचमा बाघले पनि अलिकति आक्रमण गर्यो खोरमा, अनि त्यसपछि एउटा यो एकदमै रुगा लाग्ने खालको रोग आइसके पछाडि अलिक बाख्राको सङ्ख्या अलिक 20-22 वटामा मात्रै छ।
बाख्रालाई रोग लाग्ने।
अब यसलाई चाहिँ अलिकति त्यो प्राविधिकहरूको सल्लाह अनुसार फरक जातको, अब कुन हाम्रो मेरो माटो पानीमा कुन जातको बाख्रा सुहाउँछ त्यो अनुसार गरेर लगभग फागुन चैतबाट चाहिँ अलिक फेरि सरकारको अनुदानको नियम मान्दै अहिले एक्लै छु।
अनि हेर्ने कतिजना छ? तपाईँ एक्लैले हेरिरहनु भएको छ? 8 घन्टा खट्नुहुन्छ कि 16 घन्टा खट्नुहुन्छ?
अब बिहान उठेदेखि बेलुकासम्म काम गरिन्छ, समाजसेवा पनि भ्याइराखिन्छ, खटिन्छ।
12 घन्टा खट्नुहुन्छ?
बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्म अझै उस्तै परे
अघि तपाईँले भन्नुभएको जस्तो 10 बजीसम्म सुतेर चिया ल्याइदिनु, खाना ल्याइदिनु त भन्नुहुन्न नि, किनभने तपाईँ घरमा पनि त लक्ष्मी भित्रेकी छिन् नि त, होइन?
छैन छैन। हो, मैले त्यही गर्ने हो भने आज तपाईँ सामु यसरी बसेर म सुरज भिरखोइरे भनेर कुरा गर्ने स्थितिमा आउन सक्थिनँ।
सुट पनि तपाईँले राम्रो लाउनु भएको छ, त्यही भएर सोधेँ।
यो तपाईँको कार्यक्रममा आउँदाखेरि होइन लगाउँ भनेर, नत्र म कस्तो छु भनेर त साथीहरूले धेरै भिडियोहरू छन् देखिहाल्नुहुन्छ
होइन, सुट अलिक महँगै रहेछ, कतै एउटा दुइटा बाख्रा बेच्नु त परेन नि भनेर मात्रै सोधेको है मैले।
होइन। मैले बाख्रा बेचेको पहिलो कमाएको चाहिँ यो कानमा मुन्द्री चाहिँ लगाएको हो, पहिलो कमाएको चाहिँ
ओहो, त्यही भएर देखाइरहनु भएको छ। त्यो हाततिर नै मुन्द्री लाउनु भएको छ एक ताका त तपाईँले, होइन?
छ यो अलिअलि हो,
नङ पनि लामो लामो थियो नि, किन पाल्नु भएको?
थियो त्यो यसो एउटा कलेज पढ्ने बेलामा के गर्ने त नि भन्ने, अनि नङ बढिरहेको नकाटिदिएको, त्यो पालेको चाहिँ होइन नकाटेको।
केटी बन्ने रहर लाग्छ क्या हो? अहिले चाहिँ के पढिरहनु भएको छ?
अहिले के पनि पढाएको छैन, म नेपालको परिस्थितिलाई पढिरहेको छु अहिले।
हो, नेपालको परिस्थितिलाई पढिरहनु भएको छ। कार्यक्रमको अन्त्यमा छौँ, के भन्नुहुन्छ?
विशेष गरी जनता टेलिभिजनको यो लोकप्रिय कार्यक्रम लोकमालामा शोभाजीसँग आएर यसरी कुरा गर्ने मौका मिलेको छ र कतिपय कुराहरू उहाँले सोध्नुपर्ने थियो होला, बिर्सिनु भयो होला, मैले कतिपय कुरा भन्नुपर्ने थियो होला।
होइन, सुरजको मैले समसामयिक कुरा मात्रै सोधेँ, मैले अरू कुरा कोट्याउन चाहिनँ आजलाई है।
हो, जति कुरा गरियो यो कुरा हाम्रा दर्शकहरूमाथि जनताहरूमाथि जाने एउटा मौका मिल्यो, यसको लागि जनता टेलिभिजन परिवारप्रति पनि म कृतज्ञ छु। र विशेष गरी मैले पटक पटक भन्ने गर्छु सम्पूर्ण कलाकार साथीहरूलाई, गीत गाएर मात्रै नहिँड्नुहोस्, तपाईँले कमाएको थोरै रकम केही चिजमा व्यवसायमा लगानी गर्नुहोस्, किनकि भोलिको दिनमा फलानु कलाकारलाई फेरि यसरी सहयोग उठाउनु पर्यो अरे भन्दै अहिले चलेको कलाकारलाई पनि पछि त्यो अवस्था नआओस्, किनभने आफूले केही गरेर यताबाट कमाएको चिज अहिले हाहाहुहु गरेर ए 50 लाखको गाडी चढ्नुपर्छ भन्ने मात्रै होइन, 50 लाखको गाडी चढ्दैमा कलाकारितामा राम्रो गरियो भन्ने होइन। त्यो भएर केही लगानी चाहिँ कृषितिर हाम्रो नेपालले जे चाहिरहेछ, हामी जसरी अगाडि बढ्न सकिरहेछौँ त्यो गर्नुहोस्। र जनताले केही गरेनन् भन्ने अवसरमा कलाकार साथीहरूले केही राम्रो काम गरेर मिडियामा देखाइदिनु, किनभने मिडियाको एकदम आँखा हुन्छ कलाकारमा, त्यो मिडियालाई देखाइदिनु भयो भने अरू सर्वसाधारण जनतालाई चाहिँ ए हामी चाहिँ गर्न सकिने रहेछ है, यत्तिको गर्न सकिने रहेछ भन्ने एउटा पक्कै पनि त्यो आभास हुन्छ र हामीले यो देशलाई पनि कृषि क्रान्तिलाई पनि अगाडि गीत सँगसँगै लैजान सकिन्छ कि भन्ने आशा मैले एकदमै राखेको छु। यति भन्दै केही कुराहरू यहीँ टुङ्ग्याउँछु।
हस्, धेरै धेरै धन्यवाद सुरजलाई।
धन्यवाद।
आगामी दिनहरूमा अलिक सोचेर सामाजिक सञ्जालमा लेखिदिनु होला। कतिपय कुराहरू चाहिँ कमेन्टै गर्न मन नलाग्ने भन्दा पनि त्यो पढ्नै मन लाग्दैन, किनभने तपाईँ स्वयं कलाकार पनि हुनुहुन्छ, कलाकारको पीडा तपाईँलाई पनि थाहा छ, विभिन्न स्टेजहरूमा तपाईँ पनि हिँड्नुहुन्छ, कतिपय कुराहरू चाहिँ नभनेरै पनि नलेखेरै पनि मिठा हुन्छन् क्या है सुरज, त्यो चाहिँ विचार पुर्याउनु होला।
धन्यवाद। हो, थाहा छ। हो हो, त्यसको लागि तपाईँलाई धन्यवाद। हस्,
आगामी दिनमा अझै राम्रा राम्रा गीतहरू सृजना गर्नुहोला, अझै आफूलाई अगाडि बढाउनु होला, नेतृत्व गर्दै हुनुहुन्छ आफ्नो गाउँबाट, त्यो अभियान पनि तपाईँको पुरा होस्। तपाईँलाई शुभेच्छा, शुभकामना, धन्यवाद।
धन्यवाद।
जनता टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई पनि धेरै धेरै धन्यवाद। पुनः प्रसारण राति 10 बजे हेर्न सक्नुहुनेछ, त्यसपछि बिहानी पख 1 बजे हेर्न सक्नुहुनेछ। कार्यक्रम बिचबाट हेर्दै हुनुहुन्छ, छुट्यो भने रिपिट हेर्न पाउनु भएन भने भोलिदेखि जनता टेलिभिजनको युट्युबमा पनि हेर्न सक्नुहुनेछ। janatasamachar.com तपाईँले युट्युब लाइभ पनि हेर्न सक्नुहुनेछ है। आजलाई आज्ञा दिनुहोला, बाँकी पलिहरूको शुभ रहन्। नमस्कार।